अब चाहिँ फाइनल्ली साउथ कोरियामा चाहिँ नेपालदेखि नै E7 भिसामा डाइरेक्ट आउन मिल्ने भएको छ साथीहरू। तपाईहरुले चाहिँ अब तपाईँसँग कुनै सिप स्किल छ भने चाहिँ तपाईले चाहिँ कोरियन भाषामा पनि दक्षता हुनुहुन्छ भने चाहिँ दुईटा स्किल टेस्टहरू चाहिँ तपाईले पास गरेर चाहिँ कोरिया आउन सक्नुहुन्छ E7 भिसामा। र यसको लागि चाहिँ क्राइटेरियाहरू छ जुन मैले चाहिँ स्क्रिनमा पनि राखिदिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। र मोर देन 100 भन्दा चाहिँ बढी चाहिँ हामीले क्याटेगोरीको चाहिँ कुन सेक्टरतिर जाने सम्पूर्ण कुराहरू चाहिँ त्यसमा मेन्सन गरेको छ। एग्री म्यानुफ्याक्चरिङ, इलेक्ट्रिकल, एग्रिकल्चर हरेक कुराहरू चाहिँ त्यसमा मेन्सन गरेको छ, कुन कुन क्याटेगोरीभित्र चाहिँ जान मिल्ने भनेर चाहिँ राखेको छ त्यसमा चाहिँ। त्यसको लागि चाहिँ रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँसँग चाहिँ स्किल हुनु पर्यो। तपाईँ अब मानौँ तपाईँले चाहिँ एग्रिकल्चर फिल्डतिर आउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एग्रिकल्चर पढेको चाहिँ कुनै सर्टिफिकेटहरू हुनुपर्ने हुन्छ। तपाईँ ब्याचलर हुनु छ कि कुन सर्टिफिकेट छ, ब्याचलर गरिराख्नु भएको छ, आइएससी एजे पढ्नु भएको छ कि कुन पढ्नु भएको छ, र तपाईँको चाहिँ स्किल टेस्ट भाषाको पनि टेस्ट हुन्छ। र यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले पास गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ कोरिया आउनुको लागि चाहिँ योग्य हुनुहुन्छ, तपाईँले चाहिँ भिसा एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले मेन पावरको थ्रुबाट आउनुपर्ने हुन्छ साथीहरू। मेन पावर भनेको चाहिँ अहिलेसम्म तोकेको छैन चाहिँ कुन कुन मेन पावरबाट आउनु मिल्ने भनेर। यसको लागि चाहिँ थप अपडेट चाहिँ हामी लिएर आउनेछौँ। र थप केही जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र थप जानकारी चाहिँ हामीले तपाईँले चाहिँ थप भिडियोहरूबाट चाहिँ जानकारी गराउनेछौँ। हस्, धन्यवाद।